प्रशासनले तपाईँहरूलाई कति बजीदेखि कति बजीसम्मको अनुमति दिएको छ बेचबिखनको?
हाम्रो टाइमिङ चाहिँ बिहान 8 बजीदेखि लिएर दिउँसोको 2 बजीसम्म छ। अन्त कस्टमरलाई रिक्वेस्ट छ कि तपाईँहरू सब्जी, फ्रुट्स, रासन अन्त मेडिसिन यो चाहिँ टाइमिङ खुल्ला गरेको छ। तपाईँहरू घरमै नबसिदिनुहोस्, एटलिस्ट आएर जुन चाहिँ बेसिक निड्स छ अलिअलि सब्जीहरू आएर किन्नु दिनु भने चाहिँ तपाईँहरूलाई राम्रो हो। यो नसोच्नुहोस् टोटली सटडाउन हो भन्छ, टोटली बन्द चाहिँ भएको छैन। लालबजार चाहिँ एटलिस्ट खुल्ला छ, तपाईँहरू देख्नुहुँदैछ सब्जीहरू छ, फ्रुट्सहरू छ, त्यस्तोहरू चाहिँ छ अहिले।
प्राइसमा कुनै बदलाव?
प्राइसमा त्यस्तो केही भएको छैन, प्राइस तपाईँको सेम छ, नर्मल जस्तो पहिला थियो त्यस्तै, केही त्यो होइन कि बन्द भयो भने प्राइस बढ्यो, त्यस्तो केही छैन।
नर्मल फ्रेसनेसहरू?
फ्रेसनेस पनि अलमोस्ट फ्रेस नै छ, अब अहिलेसम्म फ्रेस नै छ। प्लस अब यो सक्यो भने चाहिँ हामी फेरि मगाउँछ, सामान पनि फ्रेस छ, प्लस के यस्तो उयो केही छैन।
तपाईँको सब्जीको दामहरू बढेको छ कि त्यही रेटमा छ?
रेट त्यही छ सर, बढाएको छैन।
कसैलाई बढाएको छैन फ्रेसको कुरालाई लिएर?
हजुर, फ्रेसै हो सब्जी।
कति बजी तपाईँहरूलाई सब्जीलाई चाहिँ कति बजीदेखि कति बजीसम्म दिएको छ?
हाम्रो 8 बजीदेखि 2 बजीसम्म।
8 बजीदेखि 2 बजीसम्म?
2 बजीसम्म।
ओके। तपाईँलाई यो जुन चाहिँ यो टाइमिङ राखेकोले लस हुँदैछ?
लस त छैन, अब मान्छे कम्ती आउँदैछ, सब्जी पनि अब सब्जी कम्ती कम्ती मगाउँदैछ।
पहिलाभन्दा चाहिँ धेरै डाउन भएको छ। ओके।
सागहरू है दिँदैछ,
हजुर, ल्याउनु दिन्छ त
गभर्मेन्टले छुट राखेर ल्याउनु दिएर भएन नि, खाने मान्छे हुनु पऱ्यो नि
मान्छे छैन,
खाने मान्छे?
अन्त ल्याउनु
मान्छे सबै
खाने मान्छे
दिइरहेको छ,
डराउँदैछ नि,
आउनै डराउँदैछ।
आउँदैछ त सब्जीको टाटा।
टाटा त आउँदैछ नि,
कसरी डराउँछ? रुम्तेको मान्छे हिँडेर आउनु सक्छ, सस्तीको मान्छे त हिँडेर आउनु सकेन। गाडी चलेन भने त के फाइदा अन्त सब्जी लिएर गर्नु?
मान्छे आउनु पुरा डराउँछ नि बजारमा,
सो मान्छे यो डरले गर्दा चाहिँ तपाईँहरूलाई धेरै लस चल्दैछ।
लस चल्दैछ।
डरले मतलब गाडी छैन नि त, हिँड्नु सक्दैन नि मान्छे, टाढाको मान्छे।
ए अँ पब्लिकलाई
यो हो नि त मेन चाहिँ।
मान्छेले बोक्यो भने त 2 केजी त बोक्छ होला,
नभए हाम्रो त व्यापार चल्थ्यो होइन, गाडी नभएर नै यो भयो हाम्रो चाहिँ व्यापार बन्द भयो।
व्यापार बन्द छ अहिले
बरु सबै बन्द गरेकै राम्रो।
अब यो सस्तीको मान्छे हाम्रो यहाँ लालबजारको मान्छे सस्तीमा छ होइन, तर पनि आउनु सकेन उनीहरू दोकान गर्नु, के गर्नु, टाढा भयो, गाडी छैन।
गाडी नभएर।
हामी त यति वरिपरि बस्छौँ र पो आएको त, टाढा त हामी पनि आउनु सक्दैन नि त।
अच्छा, धेरै दिन चाहिँ तपाईँहरूले यो सब्जी दोकान चाहिँ चलाउन गाह्रो परेको छ, धेरै दिन चाहिँ सक्दैन।
सक्दैन। अब हामीले चलायो भने हिजो आएको सब्जी हो, भोलि पर्सि शुक्रबारसम्म चल्छ होला, त्यहाँदेखि त बन्द,
सक्दैन,
शुक्रबारसम्म चाहिँ अलिकति पुग्छ।
अलिअलि पुग्छ, त्यहाँदेखि शुक्रबारदेखि त बन्द गरे पनि हुन्छ, सब्जी आएन भने त।
खोल्यो भने पनि लस पर्छ
अब खोले पनि मान्छे आउँदैन, हल्ला छ हो।
मान्छे आउँदैन, राखेर के फाइदा, कुहिएर गइसक्यो हाम्रो, कति कुहिसक्यो अन्त फाइदा
सबैको लागि राम्रै भनिदिएको नि,
धेरै।
के छ?
सबैको लागि राम्रै हो। बरु एकैचोटि बन्द गरिदियो, कति दिनको लागि बेच्नु दिन्छ बेचिदियो, त्यहाँदेखि बन्द गरिदियो, बरु त्यही सुबिस्ता होला, मान्छे पनि डराउँदैन, कोही पनि आउँदैन, सबैलाई सुबिस्ता पनि हुन्छ।
सबै बन्द गर्यो।
मान्छेले सब्जी पनि टिप्दैन बस्तीमा, नोक्सान पनि हुँदैन। टिपेन भने त हामीले महाजनको तिर्नु नि परेन नि त, यहाँ ल्याइदियो भने त हामीले तिर्नै पर्छ।
अब हामीले पनि राखेर के गर्नु, ग्राहकै आउँदैन, गाडी छैन। त्योभन्दा त बरु पुरै यो सकेपछि बन्द गरिदियो, गेटै बन्द गरिदियो, ढुक्कै हुन्छ होइन।
ढुक्कै हुन्छ,
अब हामीलाई पनि गेट खोला छ, सामान अलिअलि रहेको छ, सामानै डल्लै बन्द गरिदियो। यो भएको बेच्यो भने बरु एकदम बन्दै गरिदियो भने ढुक्क हुन्छ।
शान्तिले घरमा बस्नु सक्छौँ। अब एउटाले खोल्छ, अर्को फेरि मन मान्दैन, आयो केही पनि बिक्दैन, फाइदा के छ?
हामी पनि आउनु पनि डर अब डर लाग्छ।
गाडी छैन, मान्छे कसरी आउँछ?
भैयाले बुनी गरेन, बन्द गर्यो त, भित्र सबैले बन्द गर्यो मेरो अगाडि, कसले त्यो
बन्द भएन।
यस्तो अहिले त हामीलाई पनि बिहान बाँच्ने यति चाहिँ बेचिदिनु पऱ्यो हामीले, अब त्यहाँदेखि चाहिँ अब बन्द गर्दा भयो।
लाइनमा कसले पनि बुनी गरेन अरे।
लोकल मान्छेले कति चाहिँ खान्छ हौ?
छेउछेउको आउँछ किन्नु, टाढोको त आउँदैन नि किन्नु।
बरु अब यति रहेको बेच्यो, बरु डल्लै सबै गेटै बन्द गरिदियो भने
हामीलाई भन्दा पनि बिचरा अहिले काम गर्ने भरे खाउँ भन्नेलाई पो दुःख छ त, हामीलाई त सुख पो छ त हौ यतिको त।
अहिले कमाएर चाहिँ भरे खानेहरूलाई पो दुःख भयो त मेन चाहिँ।
सब्जीहरू कहाँबाट गर्छ उनीहरूले, रासिनपात कहाँबाट गर्छ, उनीहरूको कमाइ हुँदैन बिचराहरूको।
उनीहरू नै बेसी थियो भनेपछि ग्राहकी।
उनीहरू कहाँबाट कामै छैन नि त, उनीहरूको पैसा कहाँबाट आयो?
तपाईँहरूको रेगुलर ग्राहकी चाहिँ उनीहरू नै हो बेसी चाहिँ।
अब बिचरा त्यो रेगुलर गएकी अब लान्छ सामानहरू, भरै कमाउँछ, एक छाक कमाउँछ, उनीहरूले सब्जी राम्रो खान्छ, बरु दुःख गर्ने मान्छेले राम्रो खान्छ सब्जी कमाएर।
रेगुलर त उनीहरू नै हो नि हाम्रो।
तपाईँहरू अब एउटा दोकानदार हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ के लाग्छ, कस्तो के गर्यो भने चाहिँ अब तपाईँहरूको बिजनेस पनि चल्ने, बजारलाई सब्जी पनि दिइरहनु सक्ने।
हामीलाई त सरकारले जस्तो गर्दै खुसी छ हामी त। अब हाम्रो खुसीले हुँदैन, सरकारकै उयसमा चल्नु पर्यो।
अब
उहाँहरूले राम्रै गरिदिएको छ हामीलाई, होइन?
अल्टरनेटिभ के छैन
सिक्किम सरकारले नि त गरेको होइन यो, उँधो बाहिरबाटै सेन्टरबाटै आएको हो यो, सिक्किम सरकारले दोष छैन।
यहाँबाट
भनेपछि यहाँ कहीँ न कतै भोलिको दिनमा अब यो सब्जी दोकान चाहिँ बन्द हुने चान्सेस चाहिँ छ।
अब यो नसकुन्जेल चाहिँ सकेपछि चाहिँ बन्द हुन्छ।
सकेपछि चाहिँ
हामी कहीँबाट माग्दैन, गाडी चल्दैन, हाम्रोमा सब्जी हुँदैन, छ भने पनि किन्ने मान्छे आउँदैन,
गाडी त छैन भनेको
होइन, गाडी त दिन्छ तपाईँलाई, सब्जी ल्याउने गाडी त दिन्छ त्यसलाई।
होइन। अब किन्ने मान्छे नि त गाडीमा चढेर आउनु पर्यो,
ओके, यहाँ चाहिँ मेन कारण चाहिँ टाढा टाढोबाट चाहिँ अब गाडी पर्याप्त नभएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ सब्जी गर्नु चाहिँ आइरहेको छैन।
आउनु सकेन।
सकेन।
तर सकिगयो भने उनीहरूलाई अब खानै पर्छ, कोही न केही न केही गरेर आउँछ होला।
आउँछ, कम्ती आउँछ बिचरा उहाँहरूले।
ए।
बोक्ने काम छै छैन, कान्छाहरू सबै गइसक्यो, आफै बोकेर जानु सक्दैन, गाह्रो, गाडी छैन।
कसलाई नजिक नजिकको चाहिँ आउँछ होला, टाढाको सक्दैन। गाडी छोड्छ।